फ्रेन्ड्सहरू देख्न सक्नुहुन्छ यस्तो हावा लगाइरहेको छ, पानी पर्ला जस्तो छ। यस्तो आकाशमा चाहिँ कालो बादलहरू लगाइरहेको छ। भुइँमा चाहिँ यस्तो सेतै सेतो अम्बाको फुल हो यो चाहिँ। बाछीहरू यहाँ छन्। पानी पर्ला जस्तो आकाश चाहिँ गर्जिरहेको छ। पिपलको रुख हेर्न सक्नुहुन्छ कस्तो हल्लिएको छ। हावा मात्र लाग्यो हुन्थ्यो, पानी नआए हुन्थ्यो। यहाँ मकै छ हाम्रो। पानी आयो भने फेरि प्याज बिग्रिन्छ, छोप्नुपर्छ। छोपेर नि फेरि पुरै ओतिन्न, जसरी नै पानी गइरहेको हुन्छ। यस्तो छ यो। चराहरू पनि वासस्थानको खोजीमा यता र उता दौडिरहेका छन्। पानी चाहिँ नआए हुन्थ्यो भन्ने मेरो इच्छा हो। अब आउने होला, तर हावा चाहिँ चिसो हावा लागेको छ। अघि चाहिँ धुलो पनि उडिरहेको छ, अझ धुलोसम्म उडेको चाहिँ देखिएको छैन रोडमा चाहिँ, तर बाटोमा चाहिँ यताको धुलो उता, उताको धुलो यता उडाएर ल्याइरहेको थियो। पराल पनि उडाएर लान्छ हावा लासी। गड्याङ र गुडुङ गड्याङ गुडुङ भइरहेको छ। ठुलै पानी आउला जस्तो छ। यो रुखमा चाहिँ एउटा चरा सेतो बकुल्ला देखिरहेको छ। भारी भारी बिरालो पनि हिँडिरहेको छ। यो बिरालो चाहिँ रातिमा आउँछ हाम्रो घर दुध माग्न। खोजिरहेको छ त्यहाँ पनि, आफ्नो गन्तव्यतिर लगाइरहेको छ। बोलाउने भने चाहिँ त्यहाँ आउँछ, फेरि खानेकुरा माग्छ। अहिले दिने केही पनि छैन। बिजुली चम्किन लागेको छ कडाङ कुडुङ। झाडीभित्र गयो बिरालो चाहिँ। यो चाहिँ ट्र्याक्टर हो, ट्र्याक्टरको डाला खोलेको आवाज। यो चाहिँ आकाशे हो है।
हाम्रो घरतिर चाहिँ यो दुइटा घरले गर्दा छेक्छ र अनि त्यो डाइरेक्ट हावा लाग्दैन, साइड साइडबाट आयो भने चाहिँ लाग्छ। यस्तो बेला चाहिँ बाटोमा यात्रा गर्नेहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ। हाम्रो बाछीले चाहिँ त्यहाँ बोरा तान्न लागेको छ त्यहाँ। हामीले चाहिँ घाम भयो भनेर बोरा लगाइदिएका थियौँ, उसले चाहिँ खान कोसिस गर्दैछ। यसलाई चाहिँ अब पानी पर्ला जस्तो छ, निकालिदिउँ नत्र उसले चबाएर भ्याउँछ। हावाले गर्दा लताऱ्यो होला। चाहिँ एक ठाउँमा पट्टाएर राखिदिउँ होइन, भोलि फेरि लगाइदिनुपर्छ। अनि पानी पऱ्यो भने त भित्र लाने हो यिनीहरूलाई। दिउँसो चाहिँ भित्र बस्न मान्दैनन् कि यिनीहरू। यो नेता हो यो चाहिँ, यसले एउटा बोरा भ्याइसकेर अर्को बोरा लगाइदिएको हामीले, फेरि खान लाग्यो। छन्। पानी आयो भने भिज्यो चिसो हुन्छ कि यो फेरि। चाहिँ पट्टाएर राखिदिउँ। कस्तो मजाले यहाँ चाहिँ वरिपरि यस्तो अम्बाको फुल झरेको देखेको थिइनँ मैले। अनि यो सानो सानो रौँहरू जस्तो रहेछ, देख्न सक्नुहुन्छ। यो झर्दो रहेछ पुरै। अनि के को कपाल जस्तो जुस जस्तो झुक्किने। आकाशको गर्जन। यो चाहिँ हो सागको बिउ। यो लेटस भन्ने सागको बिउ चाहिँ सलाद खान प्रयोग हुने सागको बिउ चाहिँ यस्तो खाले हुँदो रहेछ। बिउ चाहिँ कहाँ हुन्छ भन्ने कुरा हामीले चाहिँ थाहा पाएनौँ, यहाँभित्र होला सायद। यो सिरो घाँसको जस्तो यस्तो फुल्दो रहेछ, तोरीको फुल जस्तो हुन्छ होला भने यस्तो हुँदो रहेछ। यहाँभित्र हुन्छ होला बिउ चाहिँ सायद। अब यो हावा लाग्यो भने फुल पनि पुरै झर्छ। सुरक्षित रहनु होला, हावाहुरी लागेको बेला बाहिर ननिक्लिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्छु। बाई।